दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। जताततैबाट नेकपा एमालेका नेता महेश बस्नेतलाई जेनजीहरूले लखेट्न थालेपछि सरकारलाई नेकपा एमाले भोलिन्टरको चुनौती, सुधन र सम्राटलाई कारबाही नगरे परिस्थिति जन्य प्रतिरोध हुन्छ। हेयको आक्रोश पोख्ने नेकपा एमालेका महेश बस्नेतलाई रातो रङ हानी विरोध गर्ने जेनजी यी हुन्। दर्शक महानुभावहरू, यसैबीच महेश बस्नेतलाई लक्षित गर्दै रातो रङ छ्याप्ने को हुन् यसबारे महत्त्वपूर्ण जानकारी। राजदूत फिर्ता प्रकरणमा अवहेलना मुद्दा सर्वोच्च अदालतले कार्कीसँग माग्यो लिखित जवाफ। राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परिवारले भने बाटो सजिलो छैन, तर राज्यप्रतिको हराएको विश्वास पुनर्स्थापना गरिन्छ। जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग भएको ह्युमन राइट्स वाचको निष्कर्ष। भदौ 23 गतेको घटनाको बारे बयान लिनु पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पत्र पठाउँदै आयोग। प्रगतिशील देशभक्त समाजवादी शक्ति मिलेर बन्यो प्रगतिशील लोकतान्त्रिक पार्टी गठ मठाधीशहरूलाई धुपबत्ती गर्न छाडेर नयाँ पार्टी गठन गरेको जनार्दन शर्माको भनाइ। र दर्शक महानुभावहरू, जेनजीहरूको चेतावनी, हामी सरकारलाई सहयोग गर्छौँ, सरकारले हामीहरूप्रति गलत व्यवहार नगरोस्। सक्रियता बढाउने शेरबहादुर देउबाको तयारी, टिकटकमा उनकै हस्ताक्षर। महेश बस्नेतको चेतावनी, अराजकता र आपराधिक गतिविधि स्वीकार्य हुन्न। महेश बस्नेतमाथि आक्रमण प्रयास भएपछि रामकुमारी झाँक्रीको रुवावासी लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् दर्शक महानुभावहरू, त्यसैले आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, गाउँ गाउँ ठाउँ ठाउँबाट नेकपा एमालेका नेता महेश बस्नेत र केपी ओली लखेटिन थालेपछि सरकारलाई नेकपा एमाले भोलिन्टर्सले चुनौती दिँदै सुदन गुरुङ र सम्राटलाई कारवाही नगरी परिस्थितिजन्य प्रतिरोध गर्ने बताएको छ। नेकपा एमाले गठन गरेको भोलिन्टर फोर्सले बारामा भएको पछिल्लो घटनाप्रति आपत्ति जनाउँदै जेनजी अगुवा सुदन गुरुङ र सम्राट उपाध्यायलाई कारवाही गर्न माग गरेको छ। उक्त फोर्सका संयोजक पुष्पराज श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै सरकार लोकतन्त्रमा नभई अराजकतामा विश्वास गर्ने र त्यसैलाई प्रश्रय दिने बाटोमा रहेको समेत आरोप लगाएका छन्। तसर्थ देश, जनता र पार्टी पङ्क्तिको सुरक्षाको लागि जनताको सुरक्षा जनता मार्फत नै भन्ने उद्देश्यले स्थापना भएको हाम्रो सङ्गठन हामी नेपालका सुदन गुरुङ र सम्राट उपाध्याय लगायत अराजक झुण्डहरूलाई यथाशीघ्र आवश्यक कारवाही गरी अगाडि बढाउन जोरदार माग गर्दछु, जारी विज्ञप्तिमा भनिएको हो। साथै सरकारले उक्त घटनाको संवेदनशीलतालाई नबुझ्ने हो भने, अपराधी उन्मुक्ति दिने हो भने परिस्थितिजन्य प्रतिरोधको जिम्मेवारी सरकारले लिनुपर्ने चेतावनी पनि दिन चाहन्छौँ। साथै आइतबार एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि भएको बेलुन प्रहारमाथि पनि फोर्सले ध्यान आकर्षण गराएको छ। उक्त घटनामा संलग्न सञ्जोग गौतमलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनलाई थप कारबाही नेविसङ्घले गरोस् भन्ने चाहना फोर्सले राखेको पनि सुरेशले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले आक्रोश पोख्दै हिँडेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू निकै अलोकप्रिय बनेका नेता महेश बस्नेतको हरिबिजोगको हुने देखिएको छ। जेनजी विद्रोहलाई हेय र हेपाहा भाषा बोल्ने नेकपा एमालेका नेता महेश बस्नेतमाथि विराटनगरमा प्रतिकारात्मक रूपमा रातो रङ प्रहार गर्ने दुई जेनजी युवालाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार विराटनगर महानगरपालिका 2 बस्ने 19 वर्षीय अर्पित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतम पक्राउ परेका छन्। अहिले अवस्था सामान्य छ। प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। पक्राउ गरिएकाहरूमाथि अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। राजदूत फिर्ता प्रकरणमा अब अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले कार्कीसँग लिखित जवाफ माग गरेको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले अन्तरिम सरकार प्रमुख सुशीला कार्कीसँग लिखित जवाफ माग गरेको छ। न्यायाधीश हरिप्रसाद फुयाल र अब्दुल अजिल मुसलमानको इजलास आइतबार कार्की सहित विपक्षीसँग लिखित जवाफ माग गर्ने आदेश जारी गरेको हो। अधिवक्ता प्रेमराज सिलवालले दर्ता गरेको अवहेलना मुद्दामा सर्वोच्च अदालतले राजदूत फिर्ता नगर्ने नगर्न भने पनि सरकारले आदेश विपरीत काम तथा कदम चलाएको दावी गरिएको थियो। सरकारले असोज 30 गते चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, अमेरिका, बेलायत र जापानका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले कार्तिक 16 गते राजदूत फिर्ता प्रक्रिया रोक्न अन्तरिम आदेश दिएको थियो। तर अदालतको आदेश लगत्तै सरकारले कार्तिक 17 गते पुनः राजदूतहरूलाई फिर्ता बोलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुने व्यवस्था मिलाएको थियो। दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी छाडेका सन्तोष परिवारले भने बाटो सजिलो छैन, तर राज्यप्रतिको हराएको विश्वास पुनर्स्थापन गरी छाड्ने बताएका छन्। रासपा छोडेर प्रगतिशील लोकतान्त्रिक अभियानमा जोडिएका सन्तोष परिवारले राष्ट्रिय सभागृहमा आयोजित एकता घोषणा सभामा देश बहुआयामिक सङ्कटबाट गुज्रिएको भन्दै अब नयाँ पुस्ताले कठिन सङ्घर्ष स्वीकार्ने पर्ने बताएका छन्। अग्रज पुस्ताको अनुभव र जेनजी पुस्ताको भावनालाई साथमा लिएर अगाडि बढ्न प्रतिबद्धता व्यक्त गर्दै परिवारले भने आज पनि समस्याबाट भाग्यौँ भने इतिहासले हामीलाई बेइमान पुस्ता भन्छ। यो सजिलो बाटो होइन, तर सजिलो बाटो हिँड्नु छुट हामीसँग छैन। उनले जेनजी विद्रोहपछिको घटनाक्रमले राष्ट्रियता, लोकतन्त्र, संविधान र अर्थतन्त्र चारै दिशाबाट देशलाई दबावमा पारेको बताए। सरकार र नागरिक बीचको विश्वास कमजोर बन्दै गएको उल्लेख गर्दै उनले आफ्नो पुस्ताको सबैभन्दा ठूलो जिम्मेवारी राज्यप्रति हराएको विश्वास पुनर्स्थापना भएको बताएका छन्। देश बचाउन वामपन्थी र लोकतान्त्रिक प्रगतिशील शक्तिहरू एकै ठाउँ आउनुपर्ने उनको भनाइ छ। परिवारले नेसपा नयाँ शक्ति र प्रगतिशील राष्ट्रिय अभियानसहित विभिन्न समूहबीच एकीकृत लोकतान्त्रिक पार्टी घोषणा गर्ने तयारी अन्तिम चरणमा पुगेको जानकारी दिँदै सङ्कीर्णता त्यागेर सामूहिक पहल गर्न जोड दिएका छन्। दर्शक महानुभाव, यसैबीच भदौ 23 गतेको घटनाबारे बयान लिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पत्र पठाउने भएको हो। जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न गठित आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। उनीहरूलाई आयोगमा उपस्थित भएर बयान दिन पत्र पठाउने तयारी गरिएको हो भने आयोगसँग अब एक महिना पनि बाँकी नरहेकाले ओली र रमेश लेखकलाई बयानमा बोलाउन लागि हो। आयोगका अनुसार एक साताभित्र उनीहरूलाई पत्र पठाएर आयोगमा बोलाएर बयान लिइने बताइएको छ। आयोगले अहिलेसम्म 60% भन्दा बढी काम सकिसकेको दावी गरेको छ, तर मुख्य व्यक्ति पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई बोलाएर बयान लिन सकेको छैन। आयोगले ओली र लेखकलाई बयानमा बोलाउने कार्यसूची भने पहिले नै तयार पारेको थियो। 2 साताभित्र ओलीसहित अरू बाँकीको बयान सक्ने तयारीमा आयोग छ। आयोगले यसअघि नै तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक लगायत उच्च पदस्थ 6 अधिकारीहरूलाई विदेश भ्रमणमा रोक लगाउन र अनुमति बेगर काठमाडौँ उपत्यका बाहिर यात्रामा निषेध गर्न सरकारलाई सिफारिस गरेको थियो। उनीहरूलाई लिखित पत्र नदिई स्थान हद हुन तोकिएको थियो। ओलीले भने आयोगले असंवैधानिक रहेको भन्दै आफू बयान दिन लुरु लुरु नजाने बताउँदै आएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दा पनि ओलीले आयोगलाई अस्वीकार गरेका थिए। कार्की नेतृत्वको सरकार पनि असंवैधानिक रहेको ओलीको तर्क छ। यही कारण ओली र रमेश लेखकसँग बयान लिन आयोगका लागि चुनौती नै देखिएको छ। जेनजी विद्रोहको जगमा सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा पूर्व एआइजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य छन्। आयोगले सुरुमा 24 भदौमा भएको क्षतिको विवरण सङ्कलन गरेको थियो। त्यसपछि 6 असोजमा आयोगले प्रहरी प्रधान कार्यालयसँग 23 र 24 भदौमा फिल्डमा खटिएका जवानदेखि फिल्ड अधिकृतसम्म आदेश दिने अधिकृतहरूको तहगत विवरण समेत माग गरेको थियो। दर्शक महानुभावहरू, झण्डै मर्ने गरी कुटाई खाएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि सक्रियता बढाउँदैछन्। सक्रियता बढाउने देउवाको दाउ र तयारी छ। टिकटमा उनकै हस्ताक्षर समेत हुने बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्वको कार्यकारी भूमिकामा फर्किने तयारी गरेका छन्। गत असोज 28 गते काङ्ग्रेस केन्द्रीय समिति बैठकमा लिखित मन्तव्य दिँदै सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। त्यसयता कांग्रेस केन्द्रीय समिति बैठक खड्काकै नेतृत्वमा बस्दै आएको थियो। सिंगापुरमा उपचार गराएर फर्किएपछि राजनीतिक भेटघाटलाई तीव्रता दिएका सभापति देउवाले क्रमशः पुरानो जिम्मेवारीमा फर्किने तयारी गरेका हुन्। उपसभापतिलाई कार्यवाहक जिम्मेवारी दिने निर्णयलाई नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत प्रशंसा गरेका थिए। कतिपयले देउवाले सक्रिय राजनीतिबाट विश्राम लिएको दावी पनि गरेका थिए। दर्शक महानुभाव, यसैबीच समयक्रममा देउवाले भने पुनः सक्रियताको खोजी गरिरहेका छन्। कांग्रेस केन्द्रीय समितिको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाको निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता पनि गरिसकेको हो। दल दर्ताकै क्रममा सम्बन्धित दलको उम्मेद्वारलाई प्रदान गरिने चिठीमा आधिकारिक हस्ताक्षर कसको हुने भन्ने स्पष्ट पार्नुपर्ने हुन्छ। कांग्रेसले राष्ट्रिय सभा निर्वाचनको आधिकारिक टिकटमा सभापति शेरबहादुर देउवाका हस्ताक्षर हुने गरी दल दर्ता गर्दैछ। सभापतिका हस्ताक्षरमा टिकट वितरण हुने विषयमा महामन्त्रीहरूसँग सहमति भइसकेको कांग्रेस केन्द्रीय कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच हिजो कार्यवाहक सभापति महामन्त्रीहरूलाई हस्ताक्षरको विषयमा मनाइसक्नु भएको छ। यसैबीच कांग्रेसका कार्यालयका एक कर्मचारीले बताएका छन्। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतोले विगतमा जे अभ्यास थियो सोही अनुसार राष्ट्रिय सभामा निर्वाचनका लागि दल दर्ता हुने स्पष्ट पारेका हुन्।